आरसीको खतरा आउँदैन।
हामी देवघाटबाट आएको अवस्था छ। हाम्रो कान्छा भाइ पछि पछि आउँदै गरेको अवस्था छ। बिस्तारै गएर लिएर हिँड्ने सोल्टा आरामसे। देवघाटको बाटो यस्तो छ, सर्लकै लाएर। आज 2082 साल वैशाख महिनाको 18 गते सासु आमा मृत्यु भएकोले दाह संस्कार गरेर फर्किँदै गरेको अवस्था। यहाँ सोल्टाहरूले चाहिँ बाँदरलाई दिएको अवस्था छ। खाजा पानी नास्ता। यो भाइरल धाराले काँडे कण्ठ हो। यहाँ हाम्रो सोल्टाले चाहिँ बाइक ड्राइभ गरेको अवस्था छ।
Test ride.
Test ride गरेको छ फर्स्ट टाइम। RC 390 को आज चाहिँ पहिलोचोटि चलाउँदै गरेको अवस्था छ, त्यो पनि गोप्रो क्यामेरा अगाडि भिडाएर। यो आँपटारीको जङ्गल। टिकोलीमा तेल हाल्नुपर्छ है भाइ, भरेर जाने हो फुल।
ल, कति लिटर ट्याङ्की छ है?
16
ए, हिजो त 1 रुपियाँ घट्यो होला नि त, 1 रुपियाँ घट्यो होला नि त पेट्रोल।
होला,
बढाउने बेलामा ल त बढाइहाल्छ।
त्यही हो नि। अरे बाबा हमारा ये पूरा बुधराम कहाँ गेलै, उठले हलै हुआ यहाँ भन्दैन। नारघाट निस्केर जाने कि
जाने।
जाने नारघाटबाट यसो गरेर जाने। मलाई पनि गराएको भन्ने नि यार, मलाई पनि गरायो भने त हामी सासूको।
यो छ नि त है, यो भवनहरू छ नि, यो सबै ऊ हो नि त। यो के भन्छ, यो योग के योग।
के योगाको? ए
त्यो हाम्रो त दिपे छैन, दिपेलाई पनि यहीँ राखेको थिएन, 2-3 महिना कति महिना राखेको
योगा गर्ने ढोका गर्ने सबै हो।
त्यो त्यही त हो नि।
बुधरामले भने जस्तो। देवघाटबाट आँपटारी चेकपोस्टसम्म 4 किलोमिटर। आँपटारी पुगेको अवस्था। साइड लाइट पऱ्यो सोल्टा, हिँड्दा नि हो नि त।
एक राउन्ड हान्नु पऱ्यो नि त।
त्यहाँबाट आँपटारी चेकपोस्ट।
गयो उनीहरू।
गयो। तिनीहरूलाई भनेको थिएन त हामीले।
जान्दिनँ।
जाओस्, जाओस्, हामी यताबाट जाउँ न भनेर।